स्योर सर हो जुन यो सर हो कि सरै हाने जस्तो हाने कि के हो?
ए डेन्जर चाल हालेको यार।
मिठो सर्ट है, माथि कुदेको माछा चाहिँ ठुलै है माछा, ठुलो छ जुनै हो यो त। आयो आयो
आयो आयो। आधी किलो बढी छ।
भागे फकेटा धेरै पछि यो सानो माछा परिरहेको नि।
जाला।
यसहरूसँग हाम्रो क्याच चाहिँ भइसक्यो।
ए उचाल्दै गएन, मलाई नउचाल्ने, मासु त आफैले उचालिदिइरहेको।
हेलो सबैजनालाई, जुने चाहिँ ब्याग भयो आज होइन जुने?
ब्याग बोकेछु।
ब्याग भइसक्यो, ब्याग एक ब्याग कपडा बोकेर नि आइसकेको छ कपडा धुनलाई। यस आज चाहिँ यत्तिकै जुनेले कपडा सपडा धुम भनेर आएको, त्यही पनि हानिदिउँ न बल्छी एकछिन भनेर।
एकछिन कपडा धुम, टाइम मिल्यो भने खेलाउँ न, नत्र घरतिर जाऊँ क्या।
यो ठाउँ कस्तो दामी थियो नि अस्ति नै फर्स्ट भ्लग बनाउनेलाई है, धेरै पछि यो ठाउँ त नि फर्स्ट भ्लग बनाएको। भोलि पर्सि चाहिँ दामी देखिन्छ यो सेतो घाँस उम्रेपछि कि जुका पनि हरिबा आउँछ।
त्यो पहिला यता माथि यहीँबाट गएको नि त हामी।
माथि नि। अँ। बनी भयो, बनी भयो, बनी। कत्लेको बच्चा। बल्ल बनी भयो जुने चाहिँ उहाँ तल नुहाउँदैछ। बाघे फकेटा धेरै पछि जे सानो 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 माछाहरू चाहिँ पर्दो रहेछ। कहाँ राखेको सानो माछा यहाँनिर जुनेले कपडा धरेर भ्यायो होला जनावर। जस सानो सानो चाहिँ खाँदो रहेछ है धुलो लोकल माछा। अब ठुल्ठुलो पर्ने ठाउँमा जानुपर्छ। यहाँ चाहिँ ट्राई हान्न आएको। जस तिन थरी पऱ्यो, दुईवटा फकेटा, दुईवटा कत्ले, एउटा लाम्चे फकेटा, एउटा चिप्ले फकेटा। उडी सर्ट, उडी सर्ट, खतरा हान्छ त है उडी सर्ट त। ऊ ल, ऊ हाने हाने हाने, खतरा हान्छ है। मैले यस्तै ट्राई गरेको कि कस्तो हुन्छ भनेर कि।
मान्छे त ह्यान्डआउट ल्याएर त सिजन हालेर माथि माथि खेल्नु पर्ने छ, ह्यान्डआउट बोकेर आउनु पर्ने छ है।
डेन्जर हान्छ कि।
फेरि हान्छ क्या त्यो पल्काएको थियो।
अँ ऊ आइसक्यो हान्न। ऊ उफ्रेको हेर्ने उतापट्टि, ऊ हेर त, ऊ आयो। आइडिया त मैले खतरा सोच्दै है।
तिनवटा होइन एकैछिन।
अघि मैले सिसा गरेर हानेको होइन, नखाएको कि लाजा। अब उडा फ्यालिदिएको त फेरि खान्छ त अमिर होइन। लाजा यस्तो नि उडाएर हानिदिन्छ भनेको त पुरा खफ खाइराखेको कि यिनीहरूले। फेरि खान्छ अरे। हेर मुनि मुनि हिँडेको कति चाहिँ सास तन्काइदिनु आयो।
यस्तो चाहिँ त्यो सानो सानो छ नि मुनि त नसक्दो रहेछ है। ऊ आयो।
चराको छाया पर्दो रहेछ नि, भाग्दो रहेछ कि यिनीहरू।
ए।
हेर्न, ठोक्दै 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 हिँड्छ, पिटी पिटी हालिदिनु।
ओइ, कतले नै
कत्लेले नै हान्ने, एउटा त परेको मलाई कत्ले। आयो पछाडि ठुलो आएको थियो नि। उही दच्कियो यार।
के हो दच्कियो?
है, चराहरूको छाया थियो।
चरा ओइ, पऱ्यो होला।
पऱ्यो होला।
ओए, पऱ्यो रहेछ ल।
त्यस्तो त हान्ने थियो नि। उडी उडी सर्ट।
त्यो आज त फकाइदा फकाइदा क्या।
त्यो सानो माछा परिरहेको हुन्छ नि। ओइ, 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 जाला।
यो नि जाला यार।
यसहरूसँग हाम्रो क्याच भइसक्यो। ल, आज। हरि खान्छ है यस्तो नि। मजा आउने के हेर्ने कि।
हेर्दै मजा क्या।
ल, लैदियो क्या हो, झर्ने थियो क्या। देखेँ, ए, तलपट्टि रहेछ है त है।
हेर त, हेरिरहेको मुनिबाट हेर्न।
आयो, आयो। एउटाले एट्याक हानेपछि डेन्जर हानिहाल्छ कि त्यहाँ। पुटुङ, पुटुङ, पुटुङ हानिहाल्छ कि। यो चराहरूको छायाले गर्दा हो कि नखाएको सबै।
हेर्नु, आफै दच्किने क्या माछा।
हेर्न, यहाँ चराहरूको छाया परेको छ नि त पानीमा। उनीहरूको त्यहाँ पानीमा पर्ने यतिकै खान्न कि भाग्छ कि त्योहरू। चिल पनि कति धेरै उडेको उड्न नि। ठुङ्गेको होइन?
परिसक्यो रहेछ क्या।
परेछ।
ए, माछा ठुलो रहेछ कि त्यो रहेछ यसो।
त्योहरू धमिरै देख्दैन त्यहाँदेखि उडेको।
ए, कत्रो खाएको छ अहिले त।
जाऊँ तलतिर ठुलो खेल्न जानुपर्छ कि है?
एकछिन है, एक सट, लास्ट सट है अब।
ए, लास्ट सट, लास्ट सट भन्दै बस्ने हान्न बाबा, हान्ने भयो।
के गर्ने?
यो पनि मिठो तल त मान्छे त प्याक छ।
तल मान्छे छ कि एकछिन?
जति जे भने नि होइन, आनन्द चाहिँ यही ठाउँमा आउँछ कि, माछा मार्न आयो नि, नपरे नि कि। मजा लाउँछ कि जस यो ठाउँ चाहिँ। बल छ नि ठाउँ त। योपालि झन् बिग्रिन्छ जस्तो लाग्छ है, त्यत्रो खाल्टो भयो। आयो, आयो, आयो मछली, आयो मछली।
यो बिचमा ढुङ्गा निस्क्यो है। यहाँ यत्रो गरेर रहेछ, यत्रो त हान्न पनि त राख्नु है।
फेरि पानी ठुलो भएको बेलामा ओभरै गहिरो हुन्छ नि त।
त्यही भएर नि नबसेको होला क्या।
लाम्चे फकेटा, काने धागे फकेटा, कत्ले सुकिसक्यो।
आउँछ नि?
जाऊँ, जाने भयो नि।
सानो नि के धेरै मान्नु यसलाई।
अब चाहिँ हामी तल खेल्न जान लाग्यो। माथि चाहिँ सानो सानो चाहिँ यसरी उडाएर माथि तैराएर हान्यो भने चाहिँ परिरहेको थियो नि। सानो सानो के हान्ने त नि। हो क्या अरे? जुने यहाँ कपडा उठाएर भए अब चाहिँ तलतिर खेल्दै एकछिन खेलिन्छ। अब मौसम पनि यस्तो भयो, पानी आउला जस्तो लगभग। छिटै जानुपर्छ, भिज्नु हुन्न पानीमा। के कपडा झोला त पुरै भिजेको त।
होइन, झोला पनि भिजेको।
हो। साधन त कहाँ राखेका हुन्छ? उहाँ माथि होइन? जुने चाहिँ भारी बोक्दै हिँड्ने रहेछ ल। है, न्यु जङ्सनमा आउने यतिकै उद्घाटन। उहाँ पारी पुगिसकेको रहेछ त माछा त। हरि हान्दै कि हान्नु नि। ल, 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 जुने आयो। धेरै त होइन, एक पाउ होला है। के छ ठुलै? ए, ठुलै रहेछ त। एक पाउभन्दा त बढी। धान्दैन? धान्न त धान्छ, तर फुत्किन्छ क्या माछा। जाऊँ तल जाऊँ।
कत्ले?
धमिरा त राखिदिनु। नउचाल के, छाड त, म समात्छु तल गएर।
कत्रो खायो?
हँ?
कत्रो खायो?
उचाल्न त उचाल ल, गयो नि जस।
बढ्यो। यत्रो माछाले कसले तल जाने यार? भर्खरै एउटा भयो।
बोनी भयो ल, न्यु जङ्सनमा।
जुनलाई फेरि दोबिलाको माछाले चिन्छ कि फेरि।
कसरी कसरी आएको माछाले मलाई चिन्ने कि फेरि।
हामीले नि मार्छ नि अस्ति डेढ डेढ किलो।
ल।
नपत्याउन त्यस्तो नेट लिएर आएको कस्तो होला।
ए ओ त यार बिर्सेछ क्या। उइ, ढिलो नभरेछ।
भिडियो करङ्गे हो।
ओ करङ्गीको बच्चा।
गोल्डन मासु होइन, करङ्गे करङ्गे।
कति धन्द्रे उसको भिडियो खै
यहाँ धन्द्रे यहाँ बाँधेर राखेको छ कि प्लास्टिक खोल्न ए अल्छी गर्ने।
बाँधेर राखेको छ भने म त अन्त्यतिर होला यस्तो पनि
कहाँ त्यो धमिरालाई नि कहाँ बाँधे, घाँटीमा बाँधेर राख्नु मिल्छ नि।
ल यस्तो राख्दा नि त भइगयो नि यति बेला। आज फेरि दोबिलाको माछा सकिने भयो।
जुनेलाई कुरेर बसेको जस्तो लाग्यो।
कति दिन होल्ड भयो के हो?
तर यत्रोको नि फिलिङ्स आउन्न कि फेरि जलकपुर के होइन, ठुलै भयो नि कि यत्रोले जस्तो नि बल नगर्ने कि
जलकपुरले।
उता भन्दा त बरु हाम्रो यहाँ दोबिलाको कत्लेको बच्चाहरू ठिक छ, त्यसले त अलिकति घिटी घिटिक त पार्छ है, त्यो त फेर आउने नि हुन त टाढैबाट तानेर नि होला कि
तानेर तानेर है त थाकेर
त्यहाँ परेर होला कि चाहिँ। स्मल साइज करङ त्यस यत्रो यत्रै पनि खाइराख्यो भने त मजा हुन्छ नि जुन है, यत्रो यत्रो पनि। मिठो सर्ट है, माथि कुदेको माछा चाहिँ ठुलै है माछा, ठुलो छ जुनै हो यो त। आस जुनै ल ठुलै होला कि यो माथि कुदेको थियो क्यारे आज नै।
5 किलो होला।
हँ?
4-5 किलो होला।
हो र रहेछ, आधी किलो बेसीको रहेछ। त्यही मैले यहाँ आउनुपर्छ भनेको नि तँलाई। माछा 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 माछा।
2 किलो होला यार।
फिलिङ्स त आउने भइहाल्यो नि, यत्रो माछा परेपछि अनि 0.8को धागोमा अनि माछा चाहिँ गडिरह होइन, देखिन्छ त के ऊ। अँ आधी किलो होला है, आधी किलो होला है।
आधा किलो।
ओए कालो फर्केको कि। आयो आयो
आयो आयो, आधा किलो त बढी रहेछ। यसलाई भन्छ माछा।
कत्ले होइन,
डरै उक गरेछ।
डरै ठाउँमै खायो रहेछ नि त।
ल नेटभित्र रिलिज।
त्यसले
स्वाट्ट हानेको माछै चल्दैन त अनि।
आयो आयो कत्ले जुनेर कमेडी हान्दै कि। ओइ ओइ ओइ
हान्नु पर्छ।
झन्डै
खतरै भयो यार है, माछाले तानिदिरहेको मलाई यार।
हो। जुनेको चस्मा लगाएर हेर्नु पऱ्यो। आयो माछा आयो, सानो कत्ले। नझुन्डा नि त्यस्तो नि, त्यस्तो नि त नझुन्डा न नि जाला। के हो जुनेको हातबाट त फुत्के फुत्के आयो त माछा त। ओइ
कति फुत्किने यार। के हो सरकार, कत्रो पऱ्यो? ओइ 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 ओइ, डेन्जर ठुलो पऱ्यो त। त्यो भने निकाल्यो, छोड्नुहुन्न।
परेको त खान पर्छ कि होइन।
अँ
अहिले हाम्रो धमिरा खाइदियो। अघि झन् ठुलो खसी परेको थियो नि, नदेखाएको नि मैले धमिरामा ठुलो खसी माछालाई कुकुरले पो खाइराखेको धमिरा।
अघि ए उता माथि
अहिलेको चाहिँ टोटल क्याच चाहिँ भइरहेको है, यस भारी चाहिँ राम्रै हुँदा। यस माछा चाहिँ फुत्किनु त दुई तिनवटा फुत्क्यो नि, मजा मान्छे चाहिँ फुत्के पनि जे यति भइसक्यो माछा चाहिँ। यता जुनै हान्दैछ। पानी झार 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 खराएर अलिक सुनिन्न कि यस्तो ठाउँमा फेरि भिडियो बनाएको।
हानेको त पऱ्यो यार।
लास्ट सर्टमा के हो जुने फेरि ठुलो हो, सरै भयो नि हुन्छ, सर जस्तो नि छ त है। कत्ले रहेछ कत्ले, बवालको देखा त जुने।
ए
ओइस म त यहाँ माछा उठाउँदै थिएँ क्या, अब जाने हो लास्ट सर्ट भनेको त कहाँ परिसक्यो त। यस कत्ले
ठाउँमा आउनै नमान्ने के माछा कस्तो
लास्ट त अझै लाउँछ यसले, हता पुगेपछि लाउँछ होला। भनेको यता आयो, यता आयो, मतिर आयो। साइज के रहेछ यस अघिको भन्दा त सानो छ, तर साइज देखा। बुढापी
मलाई आउनु
समात
ल
भित्र निल्दिसक्यो रहेछ।
ल
लास्ट सर्ट भनेको त यहीँ जङ्गी जङ्गी परेको त जुने।
माथि नै पर्छ त्यो डिस्टर्ब हुनु नपऱ्यो। यस माछा
ल अहिलेसम्म चाहिँ टोटल क्या त्यति भएको ल।
अब माथि बाँकी छ नि त अझै, माथि पनि बाँकी छ नि।
माथि जाने जङ्गल के सिद्धाउनु त नि एक दिनमै।
भोलि नै मार्नु पऱ्यो नि त।
ल अब चाहिँ हामी अघिकै ठाउँमा फेरि माथि जान्छौँ। यहाँ तरेर आयो। अब फेरि बेलुका फेरि कस्तो हुन्छ नि, चिप्लो बढी कि ढुङ्गाहरू।
अस्ति सुशील जस्तो नपछार्नु है म त।
सुशील त तर गुल्टेको नि। जुनै त फेरि फ्याट फ्याट हो यस्तोमा हिँड्ने। कहाँ पुगिसक्यो त। जस गाह्रो त गाह्रै छ। जस माछा चाहिँ जस राम्रै परिसकेको छ। अझ एउटा ठुलो फर्स्ट टाइम फुत्केको नि, काँडै सिधा बनाइदियो। त्यस्तो त्यस्तै थियो होला त नि।
आधी किलो अलिक बढी बढीकै थियो होला फुत्केको नि। अब चाहिँ जुनै वहाँ पुगिसक्यो, अब सिधै पारी गएर वहाँ माथिको जक्सनमा भेटौँला फेरि। अब चाहिँ हामी माथि जाँदै, बाटो चाहिँ बवाल छैन जुन। यस माछा चाहिँ त्यो एउटा त्यो काँडा सिधा गर्थ्यो नि फेरि, त्यो नफुत्क्यो भए त बवाल हुन्थ्यो होला होइन। त्यो एउटा फुत्क्यो, अर्को नि फुत्क्यो नि त मौसम जाने बेलामा कि।
दुईवटा फुत्क्यो नि।
पछि मैले एउटा सानो पारेँ।
होइन, दुईवटा फुत्किनु त फेरि हाम्रो रेकर्डै हो नि। दुईवटा फुत्किनु त रेकर्डै बसेको नि।
केही छैन फेरि, अब माथि नि दुईवटा फुत्काएर अब तिनवटा झिक्ने होला नि त।
त्यही हो अब।
माथिको जक्सन जाँदै बिस्तारै बिस्तारै जक्सनहरू पनि देखाइदिउँ न बाटो नै मान्छेहरूलाई।
दोबिलाको जक्सन है यो चाहिँ।
दोबिला जक्सन। यस मान्छे चाहिँ हेप्पी थियो अनि मुनि चाहिँ खास हामी आउँथेन होला, मुनि चाहिँ टिआरई हान्दै थियो कि मान्छेहरूले कि। त्यो मेन माछा चढ्ने रबाट रमै अब टिआरई थापेपछि अब के खेलिराख्नु नि त्यो पछि त्यो एक डेढ किलोको झुकेर मात्र परिहाल्यो नि, टिआरईमै झोलिन्छ गएर। तर हामी चाहिँ माथितिर आएको, आफ्नो लटेर माछा परिराखेको ठाउँ त किन छोड्ने र होइन?
होइन, फेरि भोलि नि माछा पऱ्यो नि त, एकैचोटि कहाँ सघाउँथ्यो नि।
ढुकुर ढुकुर ढुकुर।
ए, के हो? उठ्दैन त। ए, मलाई नटेरेको। बल्छी हानिदिउँ। भोलि हानिदिउँ तिमीहरूलाई, हँ? नटेरेको यार।
त्यो तल राम्रो हुन्छ यार। ल, अहिले चाहिँ माथिको जक्सनमा आएको के अरे, छ्यास छ्यास भएन, हानेको त धेरै नै बेर भइसक्यो। एकछिन खेलाउँ भनेको जुन चाहिँ खटेर खेलिराखेर पर्छ भन्छ, माछा चाहिँ उफ्रिराखेको एउटा दुइटा सानो सानो माछाहरू चाहिँ उफ्रिराखेको। यो त अडिङ ढुङ्गामा रहेछ कि खायो नि यहाँ जुन बगिराखेको इन्डिकेटर। यो गीत बजेर हैरान रहेछ त है, माइकै रहेछ क्या। हिँड्ने चाहिँ यहीँ हो।
गाह्रो हुन्छ क्या।
स्योर सर हो जुन यो। सर हो कि यो? सरै हाने जस्तो हाने कि? मलाई त्यस्तै लाग्यो। ठुलो है, ठुलो है जुन। ए, स्वाटा। आइज, आइज, बिस्तारै बेर्दै आइज। यो सानो त होइन कि यो?
ए, डेन्जर चाल हालेको यार।
हैस। हँ? खै म त ठुलो छ जस्तो लाग्थ्यो यार।
कत्ले नै रहेछ। मुभमेन्ट त कत्ले नै।
कत्ले नै हो भने ठुलै हो कि यो? जस अहिलेसम्म परेको भने त ठुलै होला जुन जस्तो लाग्यो यार। हुन त माथि आएर नि हान्न सक्छ है।
माथि आएर हान्नु। झक्क ठुलो छाल फाल्यो त।
अघि म त सर पऱ्यो नि यार। सानै रहेछ त है।
कस्तो डेन्जर छाल फाल्थ्यो त।
के अर्को आएको पछाडि?
खै।
यत्रोले त फाल्न नपर्ने त्यत्रो छाल त। यो त अघि तल पारेको भन्दा नि सानो त नि। त्यत्रो त्यत्रो तल पारेको जत्रो।
ए, एकछिन त झसङ्गै पार्दै यार।
म त सरले हाने होला भनेको त।
यसलाई नि कहाँ हेला गर्नु नि, आधा किलो छ नि।
छ आधा किलो त।
पखाल त त्यो। पखाल सिजन।
छ्या, मेसलाले त झन् थोप्डैभरि फाले पानी।
आधा किलो।
सर भनेको त खत्लै रहेछ। साइज त राम्रै हो। जे साइज चाहिँ ठिकैको रहेछ। सर भनेको ए, म त सर जस्तो लाग्यो कि। भलाक्क उफ्रेको थियो, उफ्रिनु त। छाल पनि ठुलो खालेको। किनभने 1-1.5 किलोको पऱ्यो क्या भनेको त सानै रहेछ, त्यस ठिकै। साइज त साइजै हो नि माछा। बल्ल त अलिअलि सिजन भइरहेको।
जस राम्रै पऱ्यो, त्यस्तो नराम्रो नि होइन। होइन त्यस्तो नराम्रो त होइन।
हो। यो कसले चिज साइज त ठिकै हो यति त। तान्दा नि कस्तो तानेको है, स्वाट्ट तानेको तान्नु अँ त नि, लास्टमा त कतला रहेछ, कतला।
हो। म उफ्रिँदाखेरि सहर जस्तो लाग्यो कि। सेकेन्ड रहेछ, सेकेन्ड हाइएस्ट रहेछ यो। त है।
अँ, अड्केको रहेछ त, परेरै बसिरहेछ कि।
त्यो ढुङ्गा अड्केको थियो नि त पहिला। म ठ्याक्क मोबाइल झिक्दै थिएँ, अड्के, म नि अड्केछ जुनेको झर्ने बित्तिकै भनेको त।
यस्तो तानेको त गरौँ पो पाउँछ।
ए आए आए कतले नझुन्डा नि त्यस्तो नि।
जाली लाने है।
ल्याफु म खेल्न कहाँ म जान्छु।
त्यहाँ दौडेको छ नि त। दामी नै हुनु पऱ्यो त, त्यही भएर उचालिदिएको।
म त अड्क्यो होला भनेको त्यो ढुङ्गामा।
आउँछ नि, कस्तो गणेको त नि गर्नु नि।
अड्क्यो होला भनेर।
ओइ ला।
ल जुनले फेरि कहाँ फाल्यो माछा। साइजै हुनु होइन। एकछिन भने फ्रेस हुन्छ माछा। आज त माछा पनि अचम्म अचम्म तरिकाले परेको थियो जुन
के हो?
खतरा परेको त, अड्क्यो भन्ने ताने माछा परेको है।
यहीँ अगाडि नै है, अगाडि नै के फेरि त।
जुन चाहिँ कास्टिङ नपुगेर तल गएको चाहिँ जस तल आएर नि उफ्रेको माछै होला परेको। फेरि खान्छ कि
यहाँ हेर नि।
अलिकति उता हो अरे। त ढुङ्गा अड्केको थियो नि त अघि, अनि त्यो ढुङ्गा अड्केर ए अड्केछ भनेर तान्दाखेरि माछा कुदेको त हो नि। खै ताने होइन, तान्छ कि अलिक घाँस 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 खायो भने मजा आउँछ कि होइन? परेन।
ए भिडियो गर्ने भ्यान तान्यो तान्यो भन्नु चाहिँ काले यार।
बल्ल त ठुङ्गा सानो सानो हो कि फेरि माछा त, ठुलो त भागमै छैन जस्तो कि। त गरुङ्गो त गरुङ्गै हो,
गरौँ त गरौँ, आएर आएर।
माथि माथि कुदिरहेको कस्तो हो।
ओइ।
आउँछ आउँछ माथि नै आइज पहिला अलिकति होइन।
ए उचाल्दै गएन, मलाई नउचाल्ने, लास्टमा त आफूले उचालिदिइरहेको।
कहाँ जान्छ नि यत्रो माछालाई मुनि अनि उचालिदिन्छ नि यस्तोको त।
ए लाग्यो काले यार। ल साइज त बढ्यो नि काले के भने।
साइज त बढिहाल्छ नि, तर खेल्न आउनु चाहिँ एउटै रड लिएर आउनु पर्दो रहेछ क्या। किन दुइटा रड ल्यायो भने न यता भ्याउने न उता भ्याउने हुने कि है।
फेरि मान्छे पनि दुईजना छ नि त, फेरि भिडियो त कसले गर्दैन नि, फेरि दुईवटा रड खेल्यो भने त।
त्यो नि त्यही भिडै हुन्न भनेर त्यही ज्याउ हुनु।
ल क्यास त खत्रै भयो त यार है।
थाहा नै यो
ल।
तिनवटा त पऱ्यो है।
ओए ल है, माछा माछा माछा।
ब्यागमा त पनि छैन माछै माछा साइज साइज नि।
ओए साइज साइजै परेको थियो माछा त्यहाँ।
तर त्यो ठुलो यता काँडा सिधा गरेको निस्क्यो होला।
हो त नि है, 2 किलो त पुग्छ होला खालि।
कुन यो 3 किलो जति पुग्न लाग्यो होला नि, 2.5 किलो त छ।
अँ खै 2.5 होला।
अस्ति नै योभन्दा थोरै 2 किलो थियो नि त नि बढी।
पर्छ कि एउटा सहर त पर्छ कि, सहर पानी धोएको थियो कि यहाँबाट।
सरै मैले अघि त हान्ने थिएँ नि तँलाई।
अँ।
त्यो रापलामा हाने जस्तो हानेको कि त्यो माछाले कि।
अँ त नि, कस्तो माथि आएर हान्थ्यो है।
छलै निकालेर हान्थ्यो नि त। अन्त स्योर सरै होला त्यो।
है, जाँदैछ है हाम्रो।
यत्तिकै बगाइदिनुपर्छ क्या माथि नै उडाएर।
उडाएर त हान्दैन यहाँ त।
अन्त धमेरा बाक्लो झऱ्यो भने चाहिँ हान्छ।
ल, अहिले पऱ्यो भने अर्को क्लिप आउँछ है। कत्रो आएको छ।
ए, जुनेको पालामा अहिले सानो पऱ्यो बल्ल है।
बल्ल। ए, सबभन्दा सानो यही होला कि यतिखेर।
नथियो त अन्त। नेटमा होला। हँ? परिरहेछ।
लाग्नु पर्यो।
ल।
तालमै हान्न ठिक रहेछ हामीले।
चार पाँच, चारवटा पऱ्यो। अब त सानो सानो धेरै उफ्रिरहेको क्या अहिले त। अँ। हो क्या अरे, एउटा आधी किलोको सहर पऱ्यो भने त ठिकै हुन्थ्यो। अहिले त माथिबाट गढ्यो। ए, नगढ्यो भए त गढे जस्तो देख्ने कि माथिबाट त त्यो टल्केको देखेर।
के हान्नु नि? सानो निस्केछ कि सानो।
ए, के हुन्छ त नि? आफ्नोमा सानसानो, आफ्नो पालामा सानसानो परेको त जमजम थियो नि हेर्नु।
होइन, सानो सानो एक्टिभ भयो क्या।
अँ। भयो होला, लगभग 3 किलो जति त भयो है। ल, आजको भारी यति नै। ल, अब चाहिँ हामी लाग्नु पऱ्यो, अँध्यारो अँध्यारो भइसक्यो। यस माछा चाहिँ अहिले चाहिँ सानो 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 पऱ्यो कि पछि चाहिँ। यो फेरि दुइटा रड ल्याउनु हुन्थ्यो, फेरि एक्लैले फेरि दुईजनाले मार्न बस्यो नि झन् उस हुन्छ कि भिडै हुन्न कि राम्रो
त्यही भएर भोलि पनि एउटै रड आउँछ।
भोलि पनि एउटै रड। अब फेरि यति भन्दै अब फेरि टुर पनि अब छिटै हुन्छ। अस्ति चाहिँ सुशीलले हावातालमा जमजम भनेर लिएर गएको, हामी चाहिँ हचुवा हिँडेको। अब त्यो जुने नि आयो। अब चाहिँ ग्रुप ठुलो, हाम्रो चाहिँ अलिक ठुलो ग्रुप हुन्छ होला अबको पालि टुर जाने बेलामा चाहिँ। यस रमाइलो हुन्छ अबको टुर जाने बेलामा चाहिँ। यति भन्दै बाई बाई, फेरि नेक्स्ट भिडियोमा सबलाई भेटौँला। जुने बाई बाई ल।
नेक्स्ट भ्लगमा भेटौँ न सबैजनालाई।
ल बाई बाई ल। ल है, आजको क्याच चाहिँ कति भयो रहेछ जुने र मेरो? रोके जिरो हुँदैन।
एकैचोटि गरिदिउँ न।
ए, 2 किलो रहेछ, 2 किलो 250 ग्राम। ठिकै रहेछ।
2.5 किलो न रहेछ यार।
ठिकै छ यति
त्यो नखुर्केको काँडा नमगेको भए त कट्ने।